मैले बालेन्द्र शाहलाई वरिष्ठ नेता कसरी मान्ने र रास्वपाको सबै सङ्गठनले बालेन्द्र शाहलाई कसरी वरिष्ठ नेता मान्ने? वरिष्ठ भन्ने शब्दको अर्थ के हो? कमसेकम त्यो फिल्डमा त्यो ठाउँमा 20-25 वर्ष योगदान दिनुपर्ने होइन? एउटा वरिष्ठ चिकित्सक हुनलाई लाग्दैन 15-20 वर्ष। त्यही भएर खुस्सा आउने अनि हामीले वरिष्ठ मानिदिनु पर्ने विधि विधान केही पनि छैन। त्यही भएर माफ गर्नुहोला, त्यो ठाउँमा बस्न नसकेर परिवर्तित र विधान पनि परिवर्तन गरेर सिस्टममा आएको कङ्ग्रेसमा हामी फर्किएका हौँ। हामी सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठनलाई स्क्याम गरियो, तिमीहरू मेहनत गर, पछि त्यही सङ्गठनबाट प्राइमेरी भोटिङबाट आफू वडादेखि तपाईँको स्थानीय तह प्रदेशदेखि केन्द्रसम्म आफ्नो उम्मेदवारी सङ्गठनले आफै गर्छ, त्यो अधिकार सङ्गठनलाई छ भनियो। चुनावको मुखमा आएर आफ्नो नेतृत्व छान्ने त्यो अधिकार सङ्गठनबाट लुटियो। सम्पूर्ण पार्टी स्क्याममा परेको छ। अलमल्ल छौँ साथीहरू, के गर्ने होला? अब त्यो स्क्यामको भित्र आफू पनि आइसकियो, पार्टी छोडौँ नछोडौँ होइन, छिमेकीले के भन्लान्, यो अलमल, यो खालको चाहिँ एउटा साइकोलोजिकल प्रेसरमा, एउटा दबाबमा सङ्गठन बसिरहेको छ। हामी केही साथीहरू त खबरदारी गऱ्यौँ, नभएपछि हामीले हिम्मत गऱ्यौँ, हामीले पार्टी छोड्यौँ, अन्य साथीहरू पनि पार्टी छोड्दै हुनुहुन्छ। तर यही हो त जवाफदेहिता। यही जवाफदेहिताको नारा लिएर राष्ट्रिय स्वतन्त्र पार्टीले लडेको थियो 79को चुनाव। आर्थिक पारदर्शितामा त चुनावभन्दा अगाडिका पार्टी नेतृत्वकै कति मुद्दाहरू, त्यो जहिले पनि त्यो एउटा पैसा कमाउने एउटा स्किम, यो को बन्छ करोडपति भन्ने यो नो बडी प्रोडक्सन चलाउने साथीहरू पनि पार्टी केन्द्रमै हजार हजार रुपियाँ सदस्यता उठाइयो। 300 रुपियाँ चाहिँ सम्बन्धित पालिकालाई, 200 रुपियाँ चाहिँ प्रदेशलाई र 500 रुपियाँ केन्द्रलाई भनेको त्यो 200 प्रदेशले कहिले पाएन, त्यो 300 रुपियाँ सम्बन्धित पालिकामा कहिले आएन। यो कुरा मैले 2.5 वर्ष अगाडिदेखि उठाएको छु। आर्थिक अपारदर्शिता त्यहाँ पनि छ। म स्वयं पनि प्रतिशोधको त्यो आन्दोलनमा केही समय लागेँ, तर मैले प्रतिशोधको व्याख्या के गरेको थिएँ भने यदि रवि लामिछानेज्यूलाई हिरासतमा राख्ने हो भने त्यस्तै मुद्दा परेका अरूलाई पनि थुन्नुपर्छ, दोषी सबै हो नि त, एउटालाई मात्र थुन्दा चाहिँ प्रतिशोध हुन्छ है, सबैलाई थुन्नु भनेको हो, दोषी नै होइन भनेर मैले कहिले पनि भने होइन। तर त्यो हस्ताक्षरको अभियानमा पनि पैसा उठाइरहेछ। हामी नागरिकलाई सुसूचित गर्न गएको कि त्यहाँ पनि हामी पैसा उठाउन गएको हो? 48-50 लाख रुपियाँ उठेको कुरा केन्द्रीय समितिको विस्तारित बैठकमा सौराहामा उठेको थियो। त्यो कसको पैसा हो? त्यो पार्टीको पैसा हो कि व्यक्तिको पैसा हो अहिलेसम्म थाहा छैन। कार्यविधि बनाइयो, प्रवास विभागका प्रमुख र पार्टीका उपसभापति डिपी अर्यालज्यूले न्यूनतम 10% प्रवासका साथीहरूलाई नेपाल भित्राउनुपर्छ भनेर समानुपातिकको बन्द सूचीमा न्यूनतम 10% सुनिश्चित गरिनेछ भनेर लेखेको छ। आज शून्य, एकजना पनि छैनन्। कति साथीहरूले त्यो 10% भित्र पर्ने आशमा प्रवासबाट 50-50 हजार रुपियाँको उम्मेदवारी पठाए फी। खोइ जवाफदेहिता, खोइ आर्थिक पारदर्शिता। म विपिनजी त्यसको संयोजक हुनुहुन्थ्यो, आफै उम्मेदवार हुने भएपछि उहाँ हट्नुभयो, विराज भक्तज्यू त्यसको नेतृत्व लिन आउनुभयो अन्तरिम कालमा। त्यसको दस्तावेजीकरण गर्ने जिम्मा मसँग थियो। म त्यो ब्लु प्रिन्टको नम्बर कति कति आएको थियो तपाईँहरूलाई म पब्लिक गरिदिन्छु। त्यसपछि 50% भोटिङको र ब्लु प्रिन्टको नम्बर जोड्दा को मान्छे कति नम्बरमा आउँछ तपाईँहरूले रिजल्ट निकालिदिनु होला। भोटिङको नम्बर आयो, बाँकी घर दैलो ब्लु प्रिन्टको पोलिटिकल प्रोक्सिमिटीको नम्बर खोइ, नम्बरै नदेखाइकन फाइनल रिजल्ट निकाल्ने र नबुझ्ने मान्छेहरू वाह वाह गरिरहनु भएको छ। यो कार्यक्रम हेर्नुभएका साथीहरू अब कतिजना रास्वपाका साथीहरूले अब गाली गर्न थाल्नुहुन्छ, गर्नुहोस् गाली, तपाईँहरूलाई विधि थितिको केही मतलबै छैन। देश बन्नु पर्यो भन्ने चाहिँ छ, तर विधि थिति केही पनि चाहिँदैन। यसरी बन्छ देश? रूपन्देहीमा के भयो? कति मिडियाबाजी गरियो प्राइमेरी चुनावको 7 जनाको, न भोटिङको नम्बर छ न कुनै विधाको नम्बर छ।
जाँच लिइसकेपछि म्याथ, साइन्स, इङ्ग्लिस, नेपालीमा कति नम्बर आयो भनेर देखाउनु पर्दैन? र अब प्रत्यक्षतर्फ त 25,000 भनियो प्राइमेरी प्रक्रियाको, उठाइयो, उठाएको केही दिनपछि त्यो विधि अब हुँदैन, सक्दैनौँ। किन सक्दैनौँ? समय कम छ। किन पहिल्यै नगरेको? कसले रोकेको थियो? जहिले पनि अन्तिम समयमा काम गर्ने अनि ढिलो भयो अब सकिँदैन, विशेष परिस्थिति। राजनीतिमा कहिल्यै पनि सामान्य परिस्थिति हुँदैन। राजनीति भनेको जहिले पनि विशेष परिस्थितिकै आकलन गरेर त्यसकै स्ट्राटेजीहरू, रणनीतिहरू बनाएर हरेक विशेष परिस्थितिलाई सम्बोधन गर्ने विधि विधान नीति बनाएर काम गर्ने ठाउँ हो। यहाँ विशेष परिस्थितिको हवाला दिएर सङ्गठनलाई चुप्प लागेर बस्न भनिएको छ, आदेश दिइएको छ। सरी, हामी साथीहरूले सकेनौँ। मैले आर्थिक अपारदर्शिता भयो भनेर पार्टीभित्र खबरदारी गरिएको नसुनी, कसैले पनि नसुनिदिएपछि मैले पब्लिक भिडियो बनाएँ। राष्ट्रिय सम्पूर्ण मिडियाहरूले त्यसलाई न्युज बनाइदिनु भयो। केन्द्रीय कोषाध्यक्षले हामीले कसैसँग पैसा उठाएको छैन भनिदिनु भयो, कति हल्का रूपले। हामीसँग रसिद छ, पार्टीबाट हाम्रो भुक्तानी प्राप्त भयो भनेर दिइएको रसिद छ। जे पनि दिउँसै स्क्याम गरिदिने, दिउँसै ढाँटिदिने, दिउँसै ठगिदिने अनि आन्तरिक लोकतन्त्रको कुनै पनि कुरा ठिक ढङ्गले नगर्ने पार्टीले सरकारमा गयो भने सबै कुरा पारदर्शी रूपले गर्छ, जवाफदेही हुन्छ भनेर कसरी पत्याउने? पत्याउनै नसकिने कुरा छ। यो खबरदारी गर्दाखेरि जति गाली खानु परे नि खान्छु, तर 13 पुस्ता नेपाली सेना र देशको प्रशासनमा काम गरेको फकत सिंह, रामकृष्ण कुँवर, धीर शमशेर, देव शमशेर हुँदैको 13 पुस्ताको नेपाली सेनाको रगत बगेको म प्रणय राणा, म ढाँट्न सक्दिनँ। म खबरदारी गर्छु देशको लागि। मेरो लागि पार्टीभन्दा ठुलो नीति हो, नीतिभन्दा ठुलो देश हो। प्रवासका साथीहरू पुरै स्क्याम भएका छन्, अझै पनि करार पत्रको 5 नम्बरमा प्रवासलाई यस्तो, प्रवासलाई त्यस्तो, कसरी पत्याउनु? प्रवासका साथीहरू पनि मौन छन्। लागिसक्यो पार्टीमा, के गर्नु, के बोल्नु? सबैजना यो पिरामिड स्क्यामको भित्र परेका छन् के, अनि उकुस मुकुस भएको छन्, बोल्न पनि सकेका छैनन्, छोड्न पनि सकेका छैनन्। त्यही भएर विद्रोह गरिदिएको, आँखा खोलिदिएको, झकझकाइदिएको। नागरिक भएर निर्णय लिनुहोस्, पार्टीको झोले नबन्नुहोस्। हरेक नागरिकले आफूलाई आफ्नो विचार निखार्नुहोस्, पार्टीभित्रको परिस्थिति के हो अलिकति अध्ययन गर्नुहोस्। आफ्नो अनुकूल खबर नआउँदैमा, समाचार नआउँदैमा आरआइपी रिप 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 भन्दै, अवसरवादी भन्दै कमेन्ट गरेर दुई थाल भात पचाएर देश बन्दैन। अर्को एक वर्ष मैले यो पार्टीको अधिवेशन हुने छाँटकाँटै देख्दिनँ। केन्द्रको टिकट बाँडिहाल्यो, अब प्रदेश र स्थानीय तहको पनि बाँड्ने हो। त्यही बाँड्नको लागि भनेर विवेकशील साझालाई मर्ज गरेको हो। त्यो मर्जरको क्रममा विवेकशील साझाबाट यता 30-32 लाख रुपियाँ कति दिएको त्यसको छुट्टै मुद्दा छ। त्यो अर्कै विषयको लागि भनेर त्यतिखेर उज्जवल थापाजीको नेतृत्व हुँदाखेरिको भूकम्प सुकम्पमा उठेको पैसा अर्को पार्टीमा दिन पाइँदैन भनेर विवेकशील साझाका साथीहरूले, पूर्व साथीहरूले उठाइरहेका छन् आवाज। त्यहाँ पनि आर्थिक चलखेलको गन्ध आइसकेको छ। अर्को कुरा के भन्दा पार्टी मर्जर गरिसकेपछि निर्वाचन आयोगको कानुन अनुसार अधिवेशन फेरि सार्न पाइयो र त्यो बेलासम्म फेरि स्थानीय तहको टिकट बाँड्न पाइन्छ र माथि केन्द्रको पनि र प्रदेश र स्थानीय तहको टिकट बाँडिसकेपछि त 5 वर्ष पार्टी कब्जा गर्न पाइयो। भाँडमै जाओस् आन्तरिक लोकतन्त्र, जवाफदेहिता, सुशासन किन चाहियो? हस्ताक्षर भनेको छ पैसा उठाएको छ, सदस्यता भनेको छ पैसा उठाएको छ, प्राइमेरिज भनेको छ पैसा उठाएको छ, क्रियाकलाप केही पनि भएको छैन, पैसा कहाँ गएको छ केही जवाफदेहिता छैन। शून्य सहिष्णुता भनेको छ भ्रष्टाचारमा, ढाका कुमारलाई लागेको छ त्यही कानुन, पार्टी नेतृत्वलाई लागेको छैन, फरार सूचीमा रहेका मान्छेहरूलाई लागेको छैन, सहकारीको कालो सूचीमा रहेको मान्छेलाई चाहिँ त्यो कानुन लाग्दैन रहेछ। कति खबरदारी गर्ने हामीले भित्र बसेर? त्यही भएर अधिवेशन गरौँ, अधिवेशन गरौँ, अधिवेशन गरौँ भन्दाखेरि अधिवेशनबाट त नयाँ नेतृत्व आउला, हाम्रो हाली मुहाली बन्द होला, हाम्रा कर्तुतहरू थाहा होला भनेर त्यो अधिवेशन कहिले हुनै दिइँदैन। आन्तरिक लोकतन्त्रको शक्ति कति हुन्छ, सही ढङ्गले र सही नियतले आन्तरिक लोकतन्त्र गरियो भने त्यसले कस्तो परिवर्तन गर्छ भन्ने कुरा त नेपाली कङ्ग्रेसको विशेष अधिवेशनले देखाइदियो नि, आन्तरिक लोकतन्त्रको औचित्य पुष्टि गरिदियो नि। बरु एमाले पनि विशेष अधिवेशनमा जाने हिम्मत देखायो, तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यो कुनै कुराले छोएन, जेनजी आन्दोलनको मर्मले केहीले पनि छोएन। त्यही भएर अहिलेको परिस्थितिमा यो पार्टीले देशलाई निकास दिन सक्दैन भनेर मैले पार्टी पनि परित्याग गरेँ र केही दिन अगाडि यो विशेष अधिवेशनबाट परिवर्तित भएर नेपाली नागरिकहरूको जेनजी आन्दोलन पछिको मर्मलाई सम्बोधन गर्ने जुन नेतृत्व आएको छ नेपाली कङ्ग्रेसमा, म त्यसबाट प्रभावित भएर मैले केही दिन अगाडि नेपाली कांग्रेस प्रवेश पनि गरेको छु र आफ्नो तर्फबाट भर सम्भवले निर्वाचन क्षेत्र र देशैभरि नेपाली कङ्ग्रेसलाई पहिलो पार्टी बनाउनको लागि म आफूले प्रयास गर्नेछु। र आम नागरिकलाई पनि हेर्नुहोस् है, अलि सुझबुझ भएको अलि परिपक्व नेतृत्व चाहिएको छ अहिले नेपाललाई। हल्ला गर्ने, मिठो बोलेर गुमराहमा पार्ने, सुशासन, जवाबदेहिता, पारदर्शिता शून्य भएका मान्छेहरूभन्दा पनि अभ्यास गरेको परिपक्व मान्छेलाई तपाईहरूले चुनावमा विजय गराउनुहोला, आफ्नो मतदान दिनुहोला भन्ने आग्रह पनि गर्न चाहन्छु। वैकल्पिक राजनीतिमा आकर्षित भएर म 2020मा कोभिडको प्रकोपको पहिलो लहरमा अमेरिकाको आफ्नो जागिर छोडेर देशको सेवा गर्छु। म त्यहाँ पब्लिक हेल्थमा काम गरिरहेको थिएँ। म नेपाल फर्किएँ सपरिवार। त्यही बेलाबाट मैले राजनीति सुरु गरेँ। नेपाली कङ्ग्रेसको महाधिवेशन प्रतिनिधि भइसकेको मान्छे तत्कालीन नेपाली कङ्ग्रेसको केही गुटबन्दीको कारण मलाई कारवाही भएको थियो र म स्वतन्त्र नागरिकको हिसाबले बसिरहेको बेलामा 79को चुनावको केही महिना अगाडि जान्नेलाई छान्ने, थितिको थालनी व्यथितिको अन्त्य, आफ्नो उम्मेदवार आफै छान्ने, सङ्गठनले आफै मतदान गरेर छान्ने प्राइमेरी जस्ता मैले आफैले नेपाली कङ्ग्रेसमा उठाइरहेका मुद्दाहरू सहितको विचारधारा बोकेर आएको पार्टी रास्वपा उपयुक्त रहेछ है भनेर मैले 79को चुनाव त्यहाँबाट लडेँ। चुनावपछि म अस्तिसम्म पनि 3.5 वर्ष निरन्तर त्यहाँ सङ्गठन गर्ने, सामाजिक सेवामा तल्लीन भएर काम गरेँ। मैले आफ्नो निर्वाचन क्षेत्र मात्र नभई अमेरिकाका विभिन्न राज्यहरू र केन्द्रमा पनि सङ्गठन विस्तार गर्ने काम गरेँ। गैर आवासीय नेपाली सम्पर्क केन्द्रीय विभागको म उपप्रमुख भएर काम गरेँ र त्यस पछाडि केन्द्रीय गुनासो व्यवस्थापन विभागको कार्यवाहक प्रमुखको रूपमा पनि केही समय काम गर्दा गर्दै चुनावको अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीले देखाएको अकर्मण्यता, जवाफहीनता, आर्थिक अपारदर्शितामा मैले आवाज उठाएँ। त्यो आवाजको कुनै पनि सुनवाई नभइसकेपछि र हुने अवस्था पनि फ्युचरमा पनि नदेखिसकेपछि मैले पार्टी त्यागेँ। आजको यस अवसरलाई सदुपयोग गर्दै म आम नेपाली नागरिक जो अहिले चुनावको बेलामा कहाँ भोट हाल्ने, के गर्ने होला भन्दै बस्नुभएका नागरिकहरूलाई यसो केही अलिकति ध्यान दिएर सुन्नुहोला। यो विधि थितिको कुराहरू सबैले राम्रोसँग बुझ्ने अवसर पाउनु भएको हुन्न। पार्टीको आन्तरिक लोकतन्त्रका धेरै कुराहरू सार्वजनिक खपतको विषय भए तापनि पार्टीमा लुकाइन्छन्। म त्यसको पनि खबरदारी गर्ने व्यक्ति हुँ र म आफूले गरेका केही कामहरू र मेरो असन्तुष्टिहरू किन भयो, एउटा सबैले रुचाएको वैकल्पिक शक्ति भनेर गएको ठाउँमा मैले त्यो वैकल्पिकपना किन देखिनँ र आज म किन यो अवस्थामा छु भन्ने कुराहरू म तपाईँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। थितिको थालनी व्यथितिको अन्त्य भनेको 3.5 वर्षमा ठ्याक्कै उल्टो भयो। थितिको अन्त्य र चरम व्यथितिको थालनी रास्वपामा देखिएको छ र यसका इन्डिकेटर्सहरू धेरै अगाडि आइसकेका थिए। जस्तै पार्टीले जहिले पनि आफू अनुकूलको सङ्गठन बनाउन खोज्यो। जब सुरुमा प्रदेश भेलाहरू भए त्यहाँ आफ्नो अनुकूलको मान्छेहरू नभइसकेपछि त्यहाँ प्रदेश इन्चार्जहरू राख्न थालियो। मैले त्यसको पनि खबरदारी गरेँ। मलाई नै बागमती प्रदेशको इन्चार्ज बन्न भनिएको थियो, म त्यो बन्दिनँ। एउटा लोकतान्त्रिक अभ्यासबाट आएको प्रदेश सभापतिमाथि एउटा टिके इन्चार्ज राख्नु हुँदैन र खबरदार अन्य ठाउँमा पनि नराख्नु होला भनिसकेपछि अन्य दुई ठाउँमा भएका इन्चार्जहरू पनि निष्क्रिय भएका थिए। म साथीहरूलाई अलिकति सुनिदिन आग्रह गर्न चाहन्छु, किनकि त्यहाँ अलिकति यो आज एकदम इमोसनल भएर हामी हाम्रो कुरा राखिरहेका छौँ होइन, गाइँगुइँ हुँदाखेरि डिस्ट्र्याक्सन हुन्छ, I'm sorry, तपाईँहरूको ध्यान आकर्षण गर्न चाहेँ। आफू अनुकूल सङ्गठन र आफू अनुकूल विधान र नीति। एउटा मान्छे सभापतिको मात्र चुनाव हुने वडादेखि केन्द्रसम्म, बाँकी सबै मान्छे त्यो सभापतिले चयन गर्ने, त्यस्तो पनि काहीँ लोकतान्त्रिक पार्टीमा हुन्छ? जान्नेलाई छान्ने भन्ने पार्टीमा हुन्छ? यो ठिक भएन भनियो। एउटा सभापति छान्ने र बाँकी सबै आफू अनुकूलको मान्छे टिका लाएर भित्राउने सङ्गठनमा। यसको हामीले खबरदारी गऱ्यौँ र सबै ठाउँमा चुनाव हुने कार्यक्रमहरू हामीले सुरुवात गऱ्यौँ, कार्यविधिहरू परिवर्तन गऱ्यौँ। तर जलेश्वरको विधानबाट फेरि के भयो त भन्दाखेरि साथीहरूलाई अप्ठ्यारो लाग्यो, यो निर्वाचन क्षेत्र भन्ने त बलियो बलियो होला। विशेष गरी सांसद हुनुभएका साथीहरूलाई अप्ठ्यारो लाग्यो कि भोलि यिनीहरूले हामीलाई प्राइमेरीमा खुइलाइदेलान्, यो निर्वाचन क्षेत्र भन्ने त अप्ठ्यारो रहेछ, ल यो निर्वाचन क्षेत्रलाई हटाइदिउँ। 500-500 रुपियाँ लिएर अनलाइन भोटिङबाट बनेको समिति कसरी उसलाई हटाउने, यो हटाउनु हुँदैन भनेर हामीले लड्यौँ। र नहट्ने भए जहाँ सांसद छन् त्यो क्षेत्रीय सभापति चाहिँ त्यही सांसदै हुने भन्ने जस्ता चाहिँ प्रस्तावहरू आए। यस्तो चरम व्यतिथिहरू योजनाबद्ध रूपले सङ्गठनमाथि हावी गर्न खोजियो र म प्रणय राणाले सङ्गठनका साथीहरूसँग मिलेर हामीले यस्ता व्यतिथिहरूको विरुद्ध खबरदारी गऱ्यौँ, लड्यौँ र केही कुराहरू हुन पनि दिएनौँ। त्यही जेनजी आन्दोलनको मर्मलाई बुझेर नेपाली कङ्ग्रेसले विशेष अधिवेशन निर्वाचनलाई त स्वीकारिहाल्यो र विशेष अधिवेशन गरेर आफूलाई परिवर्तन पनि गर्यो नि। यता रास्वपाले विधि विधान प्राइमेरी चुनावलाई आगो लगाइदियो, यता नेपाली कङ्ग्रेसले आफ्नो विधानमा प्राइमेरी चुनाव अब सङ्गठनले आफ्नो नेतृत्व आफै आफ्नो उम्मेदवार चयन गर्ने कुराहरू राखे। भनेपछि यो परिवर्तित, हामी पुरानो गुटबन्दी भएको अराजकता भएको कङ्ग्रेसमा होइन, हामी गगनजीको नेतृत्वको परिवर्तित कङ्ग्रेसमा आएको हो। समय यस्तै हुन्छ राजनीतिमा, समय परिस्थितिले मान्छेलाई कहाँ कहाँ पुर्याउँछ। एउटा कुशल खेलाडी विभिन्न क्लबमा गएर फुटबल खेल्छ, त्यसरी नै हामी कुशल राजनीतिकर्मीहरू, हामी डेमोक्रेट मान्छे हौँ, त्यही भएर डेमोक्रेटिक लाइनमै आयौँ र जहाँ जान्छौँ त्यहाँ पनि हामी डेमोक्रेटिक अभ्यासै गर्ने हो। र मैले फेरि पनि के भने भन्दा हामी पुरानो कङ्ग्रेस होइन, विशेष अधिवेशनबाट परिवर्तित कङ्ग्रेसमा आएका हौँ। त्यही विशेष अधिवेशनमा एमाले पेलेर लग्यो होइन, गर्न त गर्यो उसले आफ्नो आन्तरिक लोकतन्त्रको अभ्यास होइन। मैले अघि यो हाम्रो आर्थिक अनियमितता मात्र होइन है, प्राइमेरी चुनावभित्र भएको आन्तरिक लोकतन्त्रको हत्या, भ्रूण हत्या पनि हाम्रो मुद्दा हो। तपाईँलाई एउटा उदाहरण एउटा छोटो दिइहाल्छु। मैले आफू अनुकूल सङ्गठन भनेको थिएँ, यो अधिवेशन सार्न लाग्छन् भने कि यो भने के हो भन्दा आन्तरिक लोकतन्त्रको भ्रूण हत्या। म तपाईँहरूलाई कागेश्वरी मनोहराको चुनावको एउटा दृष्टान्त दिन चाहन्छु। विधानले के भनेको छ रास्वपाको भने नगरपालिका अधिवेशनबाट हाम्रो जिल्ला, प्रदेश र केन्द्रीय महाधिवेशनका प्रतिनिधिहरू जान्छन् भनेपछि पालिका अधिवेशन गर्ने बेलामा पालिकाको कार्य समिति र जिल्ला, प्रदेश र केन्द्रीय अधिवेशन प्रतिनिधिहरू चयन गर्नुपर्ने हुन्छ। तर पार्टी केन्द्रले कार्यविधि बनाएर पालिका कार्य समितिको मात्रै चुनाव गर भन्यो। त्यो गरे भए के हुन्थ्यो, बाँकी 3 तहको प्रतिनिधिहरूको चुनाव फेरि ढिलाइ हुन्थ्यो। र जसरी 2 वर्षसम्म अहिले वडा पनि गठन नगरिकन बसेको छ 3 वर्षसम्म, त्यही हुन्थ्यो। त्यसलाई पनि मैले करेक्सन गराएर म पालिका अधिवेशनको निर्वाचन प्रमुख भएकोले मैले चारैवटा अधिवेशन म गर्छु, यो चुनाव, यो चारवटा चुनाव मैले गर्नै पर्छ भनेर मैले करेक्सन गराएको थिएँ। भनेपछि यहाँ हामी आन्तरिक लोकतन्त्रको लागि लड्दा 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 कति ठाउँमा जितेर कति ठाउँमा हारे र त्यसैको उपहार पनि पाइयो।
हामीलाई हटाउनलाई, प्रणय राणालाई हटाउनको लागि, दिनेश हुमागाईलाई हटाउनको लागि, ममतालाई हटाउनको लागि विधानै हटाउनु पर्यो। विधान नहटाइकन हामीलाई हटाउन सकिएन, किनकि हामी सङ्गठनमा दह्रो थियौँ। तर प्राइमेरी नै हटाइदिएपछि हामीलाई हटाउन सजिलो भयो। आसेपासे पिउन कर्मचारीलाई टिकट दिने विरुद्ध बनेको भने पार्टीले आसेपासे पिउन र कर्मचारीलाई नै टिकट दियो।
रास्वपाले अहिले यसो हेर्दै गर्दाखेरि रास्वपाले जेनजी आन्दोलनको हाइज्याक गरे हो कि होइन, यो पुष्टि भयो कि भएन? किनभने मन्त्रीहरू धमाधम रास्वपामा गएर चाहिँ निर्वाचन लडिरहेछन्।
जेनजीको रगतबाट बनेको सरकारले नै सबैभन्दा पहिला जेनजी आन्दोलन हाइज्याक गर्यो। अनेक रेटिङ र भेटिङ गरेर डिस्कर्ड एपबाट चुनाव गराएर चाहिँ नि मान्छे चयन गर्यो भन्यो, एकदम निष्पक्ष निष्कलङ्क मान्छेहरूलाई ल्याएर मन्त्री बनायो भनेर भने। प्रधानमन्त्री सुशीला कार्कीको सचिवालयले नै यो सम्पूर्ण अलायन्स बनाउने चाहिँ नि कामहरू त्यहाँभित्र रहेका मान्छेहरूले गरे। पछि तिनै मान्छेहरू यताको अलायन्स उताको अलायन्स कतैको पनि नमिलेपछि यता रास्वपातिर त्यो अलायन्स ढल्कियो। अघि कसले सोध्दै हुनुहुन्थ्यो प्रमाणको कुरा? आज महान्यायाधिवक्ताले सङ्गठित अपराध फिर्ता लिने प्रयास गर्दै गर्दा सहकारीको त फिर्ता लिने प्रयास गर्न सकेन नि, त्यो होइन र प्रमाण? त्यही भएर जेनजी आन्दोलनको हाइज्याक सबैभन्दा पहिला अहिलेको सरकार र त्यसभित्रको संयन्त्रले गरेको छ। यसभित्रका मन्त्रीहरू जो जतिले पनि त्यो प्लेटफर्ममा आए, जगदीश खरेल, बब्लु गुप्ता आदिहरूले नेपाली जनता र त्यो जेनजी रगतलाई चाहिँ नि अत्यन्तै ठुलो धोका दिएका छन्। आफ्नो काम नसक्याइकन चुनाव अगाडि नै बाटो तताएका छन्। यो खालको प्रवृत्ति पनि नेपाली राजनीतिको लागि अत्यन्तै घातक हो र जुन खालको मान्छेहरू सदनमा पुर्याउनको लागि चटके मान्छेहरू पठाउँदै गरेका छन्, झुकिएर जित्यो भने सम्मानित सदन भोलि सर्कसमा परिणत हुन्छ। यो कुरा चाहिँ नेपाली जनताले, नागरिकहरूले एक अत्यन्तै गम्भीर रूपले मनन गर्नुपर्ने हुन्छ। Thank you.
ल भयो, धन्यवाद।